नमस्ते निगास्यो भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? म आइपुगेँ है। अब नारायण सरले ग्रामरहरू बाँकी रहेको कुराहरू पढाउनु भएको छ। 55 च्याप्टरको पढाउनु भयो उहाँले। मैले चाहिँ 56 च्याप्टरको हिजो पढ्नु भएको थियो नि हो, 57 च्याप्टर मैले हिजो भ्याएँ। अब फेरि आज चाहिँ यो चाहिँ 57 च्याप्टर पछिको 56 च्याप्टरमा म सुरु गर्न गइरहेको छु। अब आज त गुड फ्राइडे, फेरि निधाएर बस्ने होइन हो, पानी खाँदै बस्नु होला। र अब चाहिँ यहाँ हामी चाहिँ राम्रोसँग बुझ्नु पर्यो, यो औद्योगिक दुर्घटना सम्बन्धी छ। औद्योगिक दुर्घटना त गर्नु भएन नि त। अब राम्रोसँग पढ्ने र यसमा अहिले इक्जाममा चाहिँ रनिङ भइरहेका क्वेसनहरू कुन कुन महत्त्वपूर्ण छन् अथवा कुन कुन आए त्यसको बारेमा म बताउने छु। ध्यान दिएर हेर्नुहोस्, रमाइलोसँग पढ्नुपर्छ पढ्दाखेरि। र यो 56 पाठमा सानप छे भनेको छ। सानप छे भनेको औद्योगिक दुर्घटना हुन्छ है, औद्योगिक दुर्घटना। र अनि उङ्गुक छछि भनेको छ प्राथमिक उपचार, बुझ्नु है। औद्योगिक दुर्घटना र प्राथमिक उपचार यसका के के हुन्छन् भनेर चाहिँ यसमा सिकाएको छ, अथवा आकस्मिक उपचार भनेर भन्छ। उङ्गुक भनेको आकस्मिक हो, यो बुझ्नु होला। अब यसमा सुहागी हेर्नुहोस् त, सुहागीको प्रयोगको बारेमा पहिला पहिला सुन सदेरमा सोध्थ्यो। अब सुन सदेरमा अहिले चाहिँ सुन सदेरमा भन्दा पनि सिधै सुहागीको काम अथवा यसले के गर्छ भनेर सोध्न सक्छ। तर यसमा हामीले बुझ्नुपर्ने कुराहरू जस्तो आगलाई भइहाल्यो भनेदेखि यो चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है, यो बुझ्नु होला। अब यो सुहागी भन्ने चाहिँ हामीले नेपालमा त्यति अब अहिले त अब धेरै ठाउँहरूमा देख्न सकिन्छ। पहिला पहिला सुहागी भनेको कोरिया गएरै देखाएको हो। अब यहाँ खुरी नाजा माजा सुहागी र कसै भनेको छ। आगो लागि हुने बित्तिकै जामाजा भनेको बित्तिकै हुन्छ नि त, तुरुन्तै गर्नुपर्ने काम। सुहागी र कसै भनेको सुहागीद्वारा अथवा फायर एक्सटिङ्ग्विसर भन्छ, आगो निभाउने यन्त्र। यसबाट चाहिँ अफ भन्नाले निभाएँ। छङमाल खुनिल नाल पनिन्ने अथवा चाहिँ छङमाल भनेको साँच्चीकै खुनिल नादा भनेको चाहिँ खुनिल भनेको बर्बाद हो, त्यो ठुलो काम भन्छ नि, त्यो ठुलो काम भनेको चाहिँ बर्बाद हो। बर्बाद झन्डै भएन छ नि भनेर भन्यो। अब यो ग्रामरहरूमा हजुरहरूले हिजो पढिसक्नु भएको छ, त्यही भएर मैले सर्टकटमा ऐमा गएँ। अब ऐमा यो इक्जाममा कन्टिन्यू सोधेको छ, याद गर्नु होला। कुन कुन सोध्यो भन्ने कुरामा मैले हजुरहरूलाई यहाँ देखाइदिन्छु। यो वाजे खेङ्बुकी सोधिसक्यो है, अब हजुरहरूको पालो कुन कुन रहन्छ। त्यसपछि फाङ्वामुन भन्ने पनि सोधिसक्यो। कसरी थाहा पाउनुभयो? भैँसपाटी गएर क्वेसन हेरेर आउनुभयो क्या भन्नुभयो होला, त्यो नभन्नुहोस्। भाइ बहिनीहरू दिनदिन इक्जाम दिइरहनु भएको छ नि त, त्यो कारणले गर्दा यो दुईवटा सोधिसकेको छ है। अनि यो पनि सोधिसक्यो, अनि यो सादारी पनि सोधिसक्यो। हेर्नुहोस् त, अब यो दुईटा चाहिँ भन्नुभएको छैन। अब मैले अब पढाएका भाइ बहिनीहरू अब दिएर पनि मलाई नभनेको भए थाहा भएन, नभए यिनीहरू कहिले यो सोधेको छ, कहिले यो सोधेको छ, कहिले यो सोधेको छ, कहिले यो सोधेको छ, एउटा दुईटा तिनवटा, यसको बारेमा चाहिँ मैले थाहा पाएको छैन। त्यो बाहेक इच्छितहरू सबै सोधेको छ। आजको कुरा गर्नुहुन्छ भनेदेखि आज चाहिँ प्राय गरेर पछाडिको पाठबाट सोधेको छ धेरै जसो क्वेसन। जस्तो तेस्रो सिटमा चौथो सिटमा हाम्रो भाइ बहिनीहरू हुन्थ्यो, उहाँहरूले चाहिँ भनेअनुसारले यो सोधेको छ भनेर भन्नुभयो। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू अब चाहिँ सोबाङ छाङबी फ्यौजी भन्ने चाहिँ आगो निभाउँदा हो, आगो निभाउने छाङ्गी उपकरणको फ्यौजी भनेको सङ्केत। अब यसमा कुन कुन प्रयोग गरिन्छ आगो लागि भइहाल्यो भनेदेखि चाहिँ यसको बारेमा म राम्रोसँग बुझाउँछु। जस्तो सुहागी भनेको फायर एक्सटिङ्ग्विसर भनेको आगो निभाउने यन्त्र, आगो निभाउने यन्त्र। अनि सोबाङ होसुरिल भनेको छ अथवा सुहाजन, यो भनेको चाहिँ सोबाङ भनेको चाहिँ आगोमा, होसुरिल भनेको चाहिँ आगो निभाउँदा प्रयोग गर्ने, होसु भनेको पाइप हो, यो पाइप हो है। आगो निभाउने यो आगो भयो, आगो निभाउँदा प्रयोग गर्ने यो चाहिँ पाइप हो, यो बुझ्नु होला। र सोबाङ सादारी आगो निभाउँदाखेरि प्रयोग गर्ने हो, आगो लाग्दाखेरि प्रयोग गर्ने चाहिँ यो चाहिँ के हो त भन्दा भर्याङ हो। त्यसै गरेर सोबाङ छाङबी, अब यो चाहिँ हेलमेटलाई देखाएको छ, आगो लागि भइहाल्यो भनेदेखि त्यसको लागि चाहिँ लगाउने उपकरण भयो भन्नाले यो चाहिँ उपकरण छाङबी हेलमेट देखाएको छ। अनि वाजे खेङबुगी जस्तो आगो लागि भइहाल्यो भनेदेखि, आगो लागि भइहाल्यो भनेदेखि यो चाहिँ बटन थिच्नुपर्ने हुन्छ, यो बुझ्नु होला। र प्राय गरेर कति ठाउँहरूमा के हुन्छ भन्दाखेरि आगो लागि भइहाल्यो भने अटोमेटिक बज्छ यो कोरियामा प्राय गरेर यो साइलेन्ट चाहिँ अटोमेटिक बुझ्छ। अब तर पनि कति ठाउँमा चाहिँ अरू वरपर यो किन दबाइन्छ भन्दाखेरि वरपरका मान्छेहरूले अथवा अरू डिपार्टमा काम गर्ने मान्छेहरूले थाहा पाउनु भनेर यो बटन चाहिँ दबाइएको हुन्छ। अनि वाजे फिसाङ छन्वा आगलाई भयो र आकस्मिक यो चाहिँ फोन हो है। यसमा के हुन्छ भन्दा इलिल्खु भन्छ, 119 मा फोन गर्नुपर्ने हुन्छ। यो नम्बर चाहिँ, यो नम्बरमा फोन गरेपछि दमकल चाहियो अथवा तपाईँलाई एम्बुलेन्स चाहियो भनेदेखि यो नम्बरबाट चाहिँ हामीले सहयोग पाउन सकिन्छ।
त्यसै गरेर फाङ्वामुन, यो चाहिँ आगो रोक्ने ढोका हो, भनेको यो ढोकाले गर्दा आगो अगाडि बढ्न पाउँदैन। अब तलपट्टि जाउँ। सागो साङवाङ बेल दुर्घटनाको साङ्वा अवस्था अनुसार छोगी थियौँ योरेङ भनेको छ है। छोगी भनेको सुरुवातको थेउँ भने बुझ्नुहुन्छ, सामना भन्छ कि सामनाको, योरेङ भनेको तरिका है। अब आगलाई भइहाल्यो। अब यसमा चाहिँ दुर्घटना त आगलाई मात्रै होइन, मान्छे मेसिनमा पनि चेपिन सक्छ, कुनै जस्तो केमिकलहरू लिकेज हुन सक्छ, धेरै कुराहरू हुन सक्छ नि त। त्यही भएर के गर्यो भन्दाखेरि दुर्घटनाको अवस्था अनुसार सुरुवातको सामना गर्ने तरिका हेर्नुहोस् है। अब यसमा खामजन भनेको चाहिँ, खामजन भनेको करेन्ट हो। करेन्ट सर्ट भइहाल्यो भनेदेखि, करेन्ट मान्छेलाई लगाइहाल्यो भनेदेखि के गर्ने हामीलाई थाहा छ नि त्यो कुरा त। जस्तो छनौन छादान भनेको छ है, छनौन भनेको मेन स्विच हो, जुन पावर हुन्छ नि पावरलाई, छादान भनेको चाहिँ कट अफ गर्ने, भनेको चाहिँ अफ गर्ने। करेन्ट लगाइहाल्यो भनेदेखि त्यो पावरलाई चाहिँ इलेक्ट्रिकलाई अफ गर्ने है। अब छेलसिक भनेको चाहिँ निसासिनी, निसासिनी भन्छ यसलाई, निसासिनी है। निसासिनी भनेको सास नपुग्ने कि। यो कन्डिसनमा छाकप छुङ्जी भनेको चाहिँ काम स्टप गर्ने र थेपी भनेको सुरक्षित ठाउँतिर भाग्ने। अरू उपाय के छ? तपाईँ सास पुगेको छैन भनेदेखि कामलाई रोक्ने र त्यसपछि सुरक्षित हुने है, बचाउ भन्छ कि थेपी भनेको। अब आगलाई भइहाल्यो भने के गर्ने? छुगी छिनुवा मित थेपी भन्ने छ। सुरुवातमा आगो निभाउने काम गर्ने, त्यसपछि चाहिँ थेपी भनेको सुरक्षित हुने। अनि मुनजिम भनेको चाहिँ कुनै कुराहरू भत्कियो लड्यो भनेदेखि त्यो कन्डिसनमा छाकप छुङ्जी कामलाई रोक्ने र थेपी सुरक्षित हुने। अरू उपाय के छ? यो फरक फरक दुर्घटनाहरू हुन्छ। काम गर्दाखेरि विभिन्न दुर्घटनाहरू हुन सक्छ, करेन्ट लाग्न सक्छ, निसासिन सक्छ, आगलागी हुन सक्छ वा लड्न सक्छ अथवा भत्किन सक्छ। त्यो कन्डिसनमा त्यसको अवस्थाहरू भनेर सिकायो है। अब यिनीहरू इक्जाममा नसोध्न पनि सक्छ, तर माथि दिएकाहरू प्राय सोध्छ, याद गर्नु होला। किन भन्दा हामीलाई कोरिया गएर तिनीहरू त एकदम प्रत्यक्ष रूपमा हामीले भोग्नुपर्ने हुन्छ नि, त्यो कारणले गर्दा यो चाहिँ प्राय इक्जाममा सोध्छ। के गर्दै हुनुहुन्छ भाइ बहिनीहरू? अघि व्याकरण पढ्नुभयो नि, अब यतापट्टि अघि इलमा हुनुहुन्छ है। अब खिके छे, अब मेसिनमा कुनै छे भने त दुर्घटना भइहाल्यो भनेदेखि खिके छङ्जी भनेको मेसिनलाई स्टप गर्ने। कोहीहरूले स्टप भनेको यस्तो नि गर्न सक्छ र यस्तो पनि गर्न सक्छ, बुझ्नु है। यो भनेको रोक्नु हो, गर भनेको अफ गर भन्ने हो, बुझ्नु पऱ्यो नि। अब त्यसै गरेर अब युए मुजिल भनेर चाहिँ कुनै चिजहरू चाहिँ अब कुनै पदार्थहरू हानिकारक पदार्थहरू, युचुल भनेको लिकेज, लिकेज भनेको चाहिँ अब चुहावट कि अब हानिकारक पदार्थहरू चुहावट भयो भने त्यो कन्डिसनमा के गर्ने देखाएको छ नि, त्यो तिनवटा कन्डिसन देखाएको छ। यो कन्डिसनमा फेल्बो छादान भनेको चाहिँ भल्भलाई, त्यो रेगुलेटरलाई अफ गर्ने, अनि त्यसपछि थेपी सुरक्षित हुने र हो कि मित भन्ने छ श्वास प्रश्वासको मेसिन र फिबु फो भनेको फिबुको छालाको सुरक्षा राख्ने। किन भन्दा यस्ता केमिकलहरूले हामीलाई छालामा असर गर्न सक्छ, श्वास प्रश्वासमा असर गर्न सक्छ। त्यो कारणले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ भनेर सिकाए। बुझ्नु भएको छ? हेर्नु भएको छ नि, राम्रोसँग हेर्नुहोस् है। कुनै कुरा बुझ्नु भएको छैन, केही कन्फ्युज छ भनेदेखि हाम्रो टेक्निसियन हुनुहुन्छ महेश सर, उहाँले चाहिँ त्यो मलाई कमेन्ट देखाउनुहुन्छ, म त्यही अनुसारले गरिदिन्छु। स्क्रिन कतिको क्लियर आइरहेछ, आवाज कस्तो आइरहेछ त्यो पनि भन्दै गर्नु होला। हामीसँग जोडिनुहोस् है, हामीले तपाईँलाई गन्तव्यमा पुर्याइदिन्छौँ, कुन भाषा पास गराउँछौँ, हामीलाई नसोध्नुहोस् प्लिज। तपाईँले एउटा कुरो मात्रै नयाँ कुरा सिक्नुभयो भने एउटै क्वेसनले पास हुने हो, एउटै क्वेसनले फेल हुने हो। नजिक नजिक गएको मान्छेलाई अब 38ले पास हुने 37 भएकोलाई सोध्नुहोस् न कति पीडा हुन्छ भनेर, यदि 38ले पास हुने भयो भनेदेखि। अब 36लाई सोध्नुहोस् 37ले पास भयो भनेदेखि। त्यसो हुँदाखेरि यो कुरालाई नसोध्नु होला प्लिज, एउटा कुराले धेरै फरक पार्दछ जिन्दगीमा। ल अब तलपट्टि जाउँ। इन्वासन भने चाहिँ प्रज्वलनशील र सानवासन भनेको अक्सिजन जन्ने, प्रज्वलनशील र अक्सिजन जन्ने मुलजिल युचुल भनेको छ पदार्थहरू लिकेज, यस्तो ड्रममा छ यस्ता चिजहरू अब चाँडै आगलागी हुने अथवा अक्सिजन जन्ने चिजहरू यस्ता छन् भनेदेखि छमवन हो छेग भनेको छ। अब आगो लाग्ने स्रोतलाई हटाउने, आगो लाग्ने स्रोतलाई हटाउने है। अनि त्यसपछि वागी साइन खोम्जी भनेको चाहिँ आगो प्रयोग गर्न निषेध, आगो प्रयोग गर्न निषेध, किन भन्दा यो त आगलाई भइहाल्छ नि त, ब्रह्म हुन सक्छ नि त, ब्रह्म भयो भने त पड्कियो नि, त्यही भएर। ल पिदा भनेको हेर्नु त, पिदा भनेको मर्कनु हो, मर्कनु। अनि फेदा भनेको चाहिँ काट्ने है, यो बुझ्नु होला। अब चाहिँ हामी तल जाउँ। यिनीहरू पढिसक्नु भएको छ हिजो, त्यो कारणले गर्दा मैले सर्टकटमा सरले सिकाइसक्नु भएको छ, मैले दोहोऱ्याइनँ है त, हेर्नु भएको छ नि। यिनीहरू एकदमै महत्त्वपूर्ण छ है, याद गर्नु होला। अब यो ग्रामर पनि पढिसक्नु भएको छ, झन्डै हुनु भइसकेको हुँदैन, नजिक नजिक गएको हुन्छ है, यिनीहरू पनि पढिसक्नु भएको छ। अब धेवा इलमा जानुहोस्। माधुजी मुसुन इली सयो, केही भयो तपाईँलाई भन्न खोजे अब यहाँ चाहिँ कुन काम छ भनेको होइन, यहाँ केही भयो भनेर यसले सोधेको छ। अलगुरी भनेको अनुहार, आन छोवा फोयो भनेको अनुहार राम्रो देखिया छैन नि भनेर भनेको, नर्मल भन्दा अलिकति फरक अनुहार भएपछि त्यही भएर सोध्यो। छिङ्गुहान्ते छनवागा वान्नन्दे भनेको छ। साथीले त्यहाँ फोन गरेको थियो, साथीबाट फोन आएको थियो। खोङजाङेछ कारखानामा इल हादागा काम गर्दा गर्दै फुरुल आगो नेलपन हेत्ते भनेको छ, अथवा झन्डै आगो लागि भएन रे भनेर भन्यो। योङजब हादागा वेल्डिङ गर्दा गर्दै फुलकोछी भनेको चाहिँ आगोको झिल्का है, आगोको झिल्का। छुबेने भनेको वरिपरि, वरिपरि। इत्तन भनेको भएको साङजाए बाकसमा थुयत्ते भनेको छ, थुइदा भनेको चाहिँ, थुइदा भनेको उछिटिनु, उछिटिनु है, उछिट्यो रे, रे। दागो आधालाई, दागो आधालाई यसले चाहिँ देयो गराएको, नेर भन्नुहुन्छ, नेर भन्नुलाई द्यागो आधालाई सर्टकटमा देयो गराएको है, कहाँबाट भयो भन्ने कुरामा भयो रे। छिङ्गु नुन केन्छनायो, साथीलाई ठिकै छ, मानी नोला गेसयो भनेको छ है, नोला गेसयो भनेको चाहिँ धेरै तर्सियो होला नि। पुरुन ठारो कत्यो अथवा चाहिँ आगो लगत्तै निभायो रे, निभायो रे। थायङ्गी भनेको भाग्यवश, याफे इत्तन भनेको छेउमा भएको थुङ्न्योगा सहकर्मीले सुहागिरो छिन्वा हेत्ते भनेको छ हो, बुझ्नुभयो। अब थायङ्गी भाग्यवश, भाग्यवश, याप्पे इत्तन भनेको छेउमा भएको थुङ्न्योगा सहकर्मीले सुहागिरो, सुहागिया फायर एक्सटिङ्ग्विसरले छिन्वा हेत्ते भनेको छ, आगो निभाउने काम गर्यो रे। छङमाल साँच्चीकै खुनिन नाल पनेन्ने हो, साँच्चीकै झन्डै बर्बाद भएनछ नि। माधु सिधो, माधुसी पनि यङज बाल्दै वेल्डिङ गर्ने बेलामा छोसी मास्यो, होसियार हुनुहोस्, हजुर पनि होसियार हुनुहोस्। छाकपुल सिजागागी छने काम सुरु गर्नु अघि छुबेने वरिपरि पुरी सुटके भनेको चाहिँ आगो सैलो गरी, अब फुतुलगत भनेको चाहिँ लाग्न सक्ने, फुत्ता भनेको सल्किनु वा लाग्नु हुन्छ है, फुत्ता लाग्नु वा सल्किनु। खातुन मूलगनी अम्नुन्जी आगो लाग्ने चिजहरू छ कि छैन, वाकी नानुनगत अथवा चेक गर्ने कुरा इच्ची मास्यो भनेको नभुल्नुहोस्। जस्तो वेल्डिङ गर्दै हुनुहुन्छ, आगो लाग्ने चिज भयो भने आगो झिल्का त उछिटिन्छ, त्यही भएर त्यो आगो झिल्काहरू नउछिटियोस् भनेर त्यो आगलागी हुने चिजहरू चाहिँ नजिक नराख्नुहोस् भन्नुभयो। ने हजुर हाङसाङ जोसिम हाल्के भनेको हजुर सधैँ होसियार हुनेछु भनेको चाहिँ अब आगलागी साथीकोमा साथीले काम गर्दा गर्दै नजिकै त्यो आगो झिल्का बाकसमा उछिटिएछ अनि तत्कालै उसको साथीले आएर सुहागीले चाहिँ आगो निभाइदिएछ। एउटा उदाहरण देखाएको, यहाँ माधु र छिन्सुको कुरा मात्रै सुनाएको, तर रियलमा हामी नै हो माधु र सिन्सु भनेको। कोरिया गएर काम गर्दै गर्दाखेरि यस्तो घटनाहरू आउन सक्छ, त्यही भएर सुरक्षित भएर काम गर र आगलाई भइहाल्यो भनेदेखि सुहागी प्रयोग गर भनेर सिकाएको यो बुझ्नु। अब माधुजी छिङ्गे खुङजाङ्गे होए फुरी नाल्पन हेसय भनेको छ है। माधुजीको साथीको कारखानामा किन झन्डै आगलाई भएन भन्नुहोस् त। योङज भादागा हेर्न, योङज भादागा हो फुलकोसी छुइमेने इत्तन साङजाई थुहत्यो भनेपछि योङज भादागा फुलकोसी थुयसयो। ल भाइ बहिनीहरू, यहाँ मलाई टेक्निसियनले भन्नुभएको छ, अब हामी लाइभमै थियौँ, अब कतिजना हुन्छ हाम्रो चाहिँ जुममा कन्ट्याक्टमा आउनु होला। एकछिनलाई चाहिँ अब हाम्रो लाइभ चाहिँ काट्ने भनेर उहाँलाई जानकारी गराउनु भएको छ। हामीसँग चाहिँ जोडिनु पऱ्यो नि जसरी भए पनि, पास त भएर कोरिया पो जाने त, जोडिन्छ है। अब